पुँजीवादलाई दलाल पुँजीवाद भनेर अबको पुँजीवाद बुझिँदैन र यसलाई भन्नुपर्छ वित्तीय पुँजीवाद भन्नुहुन्छ। तपाईँले जेलाई दलाली भन्नुभएको छ त्यो पनि वित्त पुँजीवाद अन्तर्गतको दलाली भइसकेको छ। त्यो वित्त पुँजीवाद मालिक र दलाली जुन चरित्र हो त्यो चाहिँ नोकर भइसकेको छ। त्यसरी सहकारी कसले खान्छ? वित्त पुँजीले खान्छ। गाउँ गाउँमा चाहिँ तपाईँलाई यति धेरै सहकारीहरू छन् र वित्त सहकारीहरूको साम्राज्य छ गाउँमा। कृषि कसले खाएको छ भन्दा वित्त पुँजीवादले खाएको छ। यो कस्तो पुँजीवाद हो भन्दा पैसा स्वयं बढ्दै जाने, त्यसले वस्तु पनि उत्पादन गर्नु नपर्ने र सेवा पनि उत्पादन गर्नु नपर्ने, तर त्यो पैसा आफै मल्टिप्लाई हुँदै जाने, पुनरुत्पादन हुँदै जाने चरित्रको पुँजीलाई वित्त पुँजीवाद भनिन्छ। र आजको वित्त पुँजीवाद हिजो लेनिनले वित्त पुँजीवाद र साम्राज्यवादको विश्लेषण गरेको चरित्रको वित्त पुँजीवाद पनि होइन। यो कुरा पनि ख्याल राख्नुपर्छ। लेनिनले नै हामीलाई के सिकाउनु भएको छ भने आजको ठोस परिस्थिति अनुसारको व्याख्या गरेनौ भने तिमी मार्क्सवादी हुन सक्दैनौ भनेपछि लेनिनको कुरा दोहोऱ्याइरहने, लेनिनको कुरा रटिरहने र आजको समाज नहेरिकन लेनिनलाई स्वतः स्वीकार्ने कुरा अमार्क्सवादी कुरा हो र लेनिनलाई अन्याय हो भन्ने मलाई लाग्छ। र यो विषयमा साथीहरू गम्भीरताका साथ रहनुहोला। र यस अनुसार म के भन्दै जान चाहन्छु भने अर्को चिज के छ भने मेरो समय त लगभग कति मिनट छ थाहा छैन, बोल्दै जाँदा ख्याल पनि हुँदो रहेछ। साथीहरूले किन मिच्नुभयो भनेको त त्यस कारणले मिचिँदो रहेछ। अब तपाईँले यहाँ बुझ्नुपर्ने अर्को, हामी समाजवादीहरूले अर्को गर्दै नगरेको कुरा दोस्रो, मैले भने आजको पुँजीवाद बुझ्ने कुरामा हामी पछाडि परिरहेका छौँ र जसले बुझ्दैन त्यो पछाडि पर्छ भन्ने कुरा हामीले बुझ्दै जाँदा आज हामीले समाजवादको कुरा गर्दा कि समाजवाद हाम्रो कल्पनाले, हाम्रा प्रतिबद्धताले, निजी प्रतिबद्धताले आउने त्यस्तो काल्पनिक चिज हो कि समाजवादको लागि खास वर्गहरू चाहिन्छन् जसले आफ्नो हित, आफ्नो भविष्यको हित, आजको हित त्यो समाजवादमा देख्छ र पुँजीवादमा उसले आफ्नो अहित देख्छ, पुँजीवादलाई उसले दुश्मन देख्छ र प्रष्टसँग मेरो वर्ग र मेरो निजी या सामूहिक स्वार्थ चाहिँ समाजवादले मात्रै समाधान गर्न सक्छ भन्ने वर्ग को हो हाम्रो आजको समाजमा? त्यो किसान हो? त्यस्तो छैन, किसान एकदम छितरिएको छ। खोइ मजदुर वर्ग सङ्गठित कहाँ छ? किसान सङ्गठित हुनुपर्ने हो। त्यो किसान किन सङ्गठित हुँदैन भने वित्त पुँजीवादले त्यो किसानलाई यसरी विभाजित गरेको छ कि एउटा किसानलाई रातारात खरबपति बनाइदिएको छ, अर्को किसान मरेको मरे चाहिँ ढाड भाँचिन्छ, श्रम गर्छ तर उत्पादनको उसको मूल्य छैन। त्यसरी यो वर्ग नखोजी समाजवाद खोज्ने कुरा मुङ्गेरी लालके हसिन सपना जस्तै हुन्छ। आजको कार्यक्रम अन्तर्क्रिया, म यस अर्थमा पनि यो कार्यक्रममा जोडिन चाहेँ किनभने यो कार्यक्रमको नाम अन्तर्क्रिया छ। त्यसैले म भाषणको शैलीमा कम बोल्न चाहन्छु किनभने अन्तर्क्रिया र भाषण आधारभूत रूपले भिन्न प्रकृतिका चिजहरू हुन्। त्यसैले म यहाँ प्रश्न यहाँबाट सुरु गर्न चाहन्छु कि यसलाई फेरि आलोचना गरेको, खुइल्याउने गरेको अर्थमा चाहिँ साथीहरूले, समाजवादका अभियन्ताहरूले, अब मैले अतिथि भनिनँ किनभने समाजवादी अभियानमा अतिथि हुँदैन, सहयात्री हुन्छ। त्यसैले समाजवादी अभियानका सहयात्री साथीहरूले यो अतिथिको संस्कारलाई पनि अलिक पुनर्विचार गर्नुहोला। र म यी सहयात्री साथीहरूलाई, समाजवादमा सानो ठुलो पनि हुँदैन, त्यसैले सबैलाई एकमुष्टै प्रश्न गर्न चाहन्छु। म के भन्न चाहन्छु भने यो आज जुन शीर्षक राख्नु भएको छ, मैले सुन्दै थिएँ विप्लव कमरेडले एउटा सानो बुलेटिन पनि उत्पादन गर्नुभएको छ, मैले पढ्न पाएको छैन, अघि महेश सरले मलाई खुसुक्क देखाउनु मात्रै भएको थियो। यो राम्रो कुरा हो, त्यो बुलेटिनमा पछि समीक्षा गरौँला। तर जब हामी यो कुरा गर्दैछौँ, यो नेपाली विशेषताको समाजवादको कुरा गर्दा अब फेरि यो कुरा आयोजना गर्ने समाजवादी मोर्चा, जो साँच्चैको समाजवादी मोर्चा होस् भन्ने मेरो आशयका साथ म आज के प्रश्न उठाउन चाहन्छु भने यो यस्तो चिज हुन्छ कि हुँदैन, कुनै देशको त्यही देशको विशेषताको समाजवाद हुन्छ कि हुँदैन प्रश्न भन्ने प्रश्नबाटै हाम्रो अन्तर्क्रिया सुरु गर्नुपर्छ। यद्यपि साथीहरूले दाबी गरिसक्दै हुनुहुन्छ या गर्ने कोसिसमा हुनुहुन्छ कि हामीसँग नेपाली समाज विशेषताको समाजवाद हुनेछ, किनभने चीनमा चिनिया विशेषताको समाजवादले निकै ठुलो उत्पात मचाइसकेको छ भन्ने हाम्रो त्यस्तो आशय हुनसक्छ। त्यसो गर्दा नक्कलको आभास चाहिँ नआओस्। यसमा ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने विधिमा हामी जाने हो भने नेपाली समाजको ठोस परिस्थितिको विश्लेषण गरेपछि त्यस्तो बेग्लै खालको समाजवाद हामी सृजित गर्न सक्छौँ कि भन्ने हाम्रोमा आउन सक्छ, किनभने त्यो विधिले हामीलाई त्यो अनुमति दिन्छ। तर यसो गर्दै गर्दा र हामी अहिले भूमण्डलीकृत साम्राज्यवादको या नव उदारवादी अन्तर्राष्ट्रिय व्यवस्थाको एउटा अङ्ग मात्रै हौँ भनेर भन्ने हो भने नेपालमा मात्रै समाजवाद भन्ने चिज, नेपालमा मात्रै समाजवादी अभियान सफल हुन सक्छ कि सक्दैन भन्ने प्रश्न पनि अर्को महत्त्वपूर्ण प्रश्न हुन सक्छ। यदि तपाईँले यो युगलाई साम्राज्यवादको युग मान्नुहुन्छ या भूमण्डलीकृत युग चाहिँ नव उदारवादको युग मान्नुहुन्छ र पुँजीवादी व्यवस्थामा सङ्कट सुरु भइसकेको छैन भन्ने मान्नुहुन्छ भने साँच्चै आजका मितिमा समाजवादी मोर्चाले समाजवादी कार्यक्रम साँच्चैको समाजवादी मोर्चा बनेछ भने भनेको मैले यो समाजवादी मोर्चा साँच्चैको समाजवादी मोर्चा बनेछ भने, यसले आफूलाई व्यवहारमा साबित गरेछ भने त्यस्तो समाजवादी कार्यक्रम अभियान चलाउन सक्छ कि सक्दैन भन्ने प्रश्न गर्नुपर्ने हुन्छ। यदि तपाईँले नेपाली विशेषताको भन्नुभयो भने त्यसमा कहिलेकाहीँ फाँसीवादको गन्ध आउने खतरा हुनसक्छ, किनभने फाँसीवादको आधारभूत विशेषता के हो भने राष्ट्रिय समाजवाद हो। नेसनल नाजी पार्टीको full form nationalist socialist party, workers party हो। त्यो खतराबाट पनि हामीले सैद्धान्तिक रूपले स्पष्टता प्राप्त गर्नुपर्ने मलाई लाग्छ। त्यसैले यदि विश्व व्यवस्थाभित्रको नेपालको पुँजीवादको कुरा गर्नुभएको छ, आजको भूमण्डलीकृत साम्राज्यवाद जो हिजोको 1970को साम्राज्यवादभन्दा यद्यपि फरक चिज हो, अहिले साम्राज्यवाद क्रमबद्ध विघटनको प्रक्रियामा छ, ऊ सङ्कट उन्मुख छ र विश्व बहुध्रुवीय बन्दैछ। यो बहुध्रुवीय बन्ने प्रक्रियामा हामीले महत्त्वपूर्ण चर्चा गर्नुपर्ने प्रश्न चाहिँ नेपालमा समाजवादको अभियानको भविष्य के हुन सक्छ। एक ध्रुवीय साम्राज्यवादी व्यवस्थामा समाजवादको भविष्य एकदम कमजोर थियो, हामीलाई थाहा छ। हाम्रा थुप्रै समाजवादी देशहरूले, क्युबाहरूले पनि थुप्रै पुँजीवादी चाहिँ सम्झौताहरू गर्नु परेको थियो र यो ठुलो आलोचनाको विषय बनेको थियो। तर हामीले के बुझ्यौँ भने इतिहासका शक्तिहरूले हामीलाई यसरी थिच्छन् कि मेरो चाहनाले, मेरो नेताको पवित्रताले एउटा इमान्दार नेता जन्मिदिएछ भने भन्ने आशयले समाजवाद आउँदैन, त्यो काल्पनिक समाजवाद हो। त्यसैले आजको मितिमा तपाईँले जब समाजवादको चर्चा गर्नुहुन्छ त्यसका तीन चारवटा सैद्धान्तिक दायित्वहरू छन् र पहिलो दायित्व त्यसले आजको पुँजीवाद बुझ्नुपर्छ। यसले यदि तपाईँ समाजवादको अभियानमा हुनुहुन्छ तर आजको पुँजीवाद बुझ्न सयौँ हजारौँ मान्छेहरूलाई प्रयोग गर्नुहुन्न, लगाउनुहुन्न, एसाइन गर्नुहुन्न, पुँजीवादी भाषा सामन्तवादी भाषामा खटाउनुहुन्न भने तपाईँले समाजवादको अभियान सुरु गर्न सक्नुहुन्न। यो समाजवादी मोर्चाले त्यो बारेमा सोचोस् भन्ने मेरो आग्रह हो। र आजको पुँजीवाद बुझेपछि मात्रै त्यो पुँजीवादी व्यवस्थाभित्र, विश्व पुँजीवादी व्यवस्थाभित्र नेपालको पुँजीवादको चरित्र के हो भन्ने कुरा बुझेपछि मात्रै तपाईँ समाजवादको बारेमा सोच्न सक्नुहुन्छ। र म अहिले यो केही समयदेखि 2 वर्षदेखि नेपालको समाज के अरे पुँजीवादको राजनैतिक आर्थिक चरित्र, अर्थ राजनीतिक चरित्र के हो भन्ने विषयमा एउटा अध्ययनमा छु। यसमा केही साथीहरू प्रत्यक्ष अप्रत्यक्ष जोडिनु भएको छ, कसैले मलाई हौसला दिनुभएको छ र म के निष्कर्षमा आज तपाईँहरूसँग छलफलका लागि के दाबीमा पुगेको छु नि, आजको पुँजीवादलाई दलाल पुँजीवाद भनेर अबको पुँजीवाद बुझिँदैन र यसलाई भन्नुपर्छ वित्तीय पुँजीवाद भन्नुहुन्छ। तपाईँले जेलाई दलाली भन्नुभएको छ त्यो पनि वित्त पुँजीवाद अन्तर्गतको दलाली भइसकेको छ। त्यो वित्त पुँजीवाद मालिक र दलाली जुन चरित्र हो त्यो चाहिँ नोकर भइसकेको छ। त्यसैले सहकारी कसले खान्छ? वित्त पुँजीले खान्छ। गाउँ गाउँमा चाहिँ तपाईँलाई यति धेरै सहकारीहरू छन् र वित्त सहकारीहरूको साम्राज्य छ गाउँमा। कृषि कसले खाएको छ भन्दा वित्त पुँजीवादले खाएको छ। यो कस्तो पुँजीवाद हो भन्दा पैसा स्वयं बढ्दै जाने, त्यसले वस्तु पनि उत्पादन गर्नु नपर्ने र सेवा पनि उत्पादन गर्नु नपर्ने, तर त्यो पैसा आफै मल्टिप्लाई हुँदै जाने, पुनरुत्पादन हुँदै जाने चरित्रको पुँजीलाई वित्त पुँजीवाद भनिन्छ। र आजको वित्त पुँजीवाद हिजो लेनिनले वित्त पुँजीवाद र साम्राज्यवादको विश्लेषण गरेको चरित्रको वित्त पुँजीवाद पनि होइन, यो कुरा पनि ख्याल राख्नुपर्छ। लेनिनले नै हामीलाई के सिकाउनु भएको छ भने आजको ठोस परिस्थिति अनुसारको व्याख्या गरेनौ भने तिमी मार्क्सवादी हुन सक्दैनौ भनेपछि लेनिनको कुरा दोहोऱ्याइरहने, लेनिनको कुरा रटिरहने र आजको समाज नहेरिकन लेनिनलाई स्वतः स्वीकार्ने कुरा अमार्क्सवादी कुरा हो र लेनिनलाई अन्याय हो भन्ने मलाई लाग्छ। र यो विषयमा साथीहरू गम्भीरताका साथ रहनुहोला। र यस अनुसार म के भन्दै जान चाहन्छु भने अर्को चिज के छ भने मेरो समय त लगभग कति मिनट छ थाहा छैन, बोल्दै जाँदा ख्याल पनि हुँदो रहेछ, साथीहरूले किन मिच्नुभयो भनेको त त्यस कारणले मिचिँदो रहेछ। अब तपाईँले यहाँ बुझ्नुपर्ने अर्को, हामी समाजवादीहरूले अर्को गर्दै नगरेको कुरा, दोस्रो मैले भने आजको पुँजीवाद बुझ्ने कुरामा हामी पछाडि परिरहेका छौँ र जसले बुझ्दैन त्यो पछाडि पर्छ भन्ने कुरा हामीले बुझ्दै जाँदा आज हामीले समाजवादको कुरा गर्दा कि समाजवाद हाम्रो कल्पनाले, हाम्रा प्रतिबद्धताले, निजी प्रतिबद्धताले आउने त्यस्तो काल्पनिक चिज हो कि समाजवादको लागि खास वर्गहरू चाहिन्छन् जसले आफ्नो हित, आफ्नो भविष्यको हित, आजको हित त्यो समाजवादमा देख्छ र पुँजीवादमा उसले आफ्नो अहित देख्छ, पुँजीवादलाई उसले दुश्मन देख्छ र प्रष्टसँग मेरो वर्ग र मेरो निजी या सामूहिक स्वार्थ चाहिँ समाजवादले मात्रै समाधान गर्न सक्छ भन्ने वर्ग को हो हाम्रो आजको समाजमा? त्यो किसान हो? त्यस्तो छैन, किसान एकदम छितरिएको छ। खोइ मजदुर वर्ग सङ्गठित कहाँ छ? किसान सङ्गठित हुनुपर्ने हो, त्यो किसान किन सङ्गठित हुँदैन भने वित्त पुँजीवादले त्यो किसानलाई यसरी विभाजित गरेको छ कि एउटा किसानलाई रातारात खरबपति बनाइदिएको छ, अर्को किसान मरेको मरे चाहिँ ढाड भाँचिन्छ, श्रम गर्छ तर उत्पादनको उसको मूल्य छैन। त्यसरी यो वर्ग नखोजी समाजवाद खोज्ने कुरा मुङ्गेरी लालके हसिन सपना जस्तै हुन्छ। र आजको समाजवादी अभियानले यो दुईटा सैद्धान्तिक प्रश्नमा महत्त्वपूर्ण रूपले आफूलाई ध्यान दिएछ भने हामी सम्भवतः समाजवादको, साँच्चैको समाजवादको यात्रातर्फ जान सक्नेछौँ भन्ने र त्यो यात्रामा म पनि हुनेछु भन्ने मेरो सार्वजनिक प्रतिबद्धता आज व्यक्त गर्दै म यहीँ रोक्न चाहन्छु।